दर्शकवृन्द, आज 2078 साल पुस महिनाको 7 गते बुधबार, अहिले बिहानको 9 बजेको छ। म अहिले उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाटमा रहेको तिरुगा नगरपालिकाको वडा नम्बर 11 तिरुगा माध्यमिक विद्यालयको यो प्राङ्गणमा छु र आज उदयपुरको जिल्ला विपद व्यवस्थापन समितिले आयोजना गरेको यो विपद व्यवस्थापन सम्बन्धीको यो अभ्यास, विपद परि आउँदा कसरी सुरक्षित हुने भन्ने बारेमा यहाँ देखाउन गइरहेको छ। यही दृश्यलाई मैले देखाउन गइरहेको छु। यहाँ विभिन्न दृश्यहरू देख्न सकिन्छ। यो एउटा घर जस्तो पनि यहाँ छ। यो गाईघाट माविको यो प्राङ्गणमा विभिन्न दृश्य देख्न सकिन्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विद्यार्थी सबैको यहाँ चाहिँ सहभागिता रहेछ। यो विपद व्यवस्थापन समिति उदयपुरले 2 दिने कार्यशाला गोष्ठी पुस 6 गतेदेखि 7 गते 2 दिन गरेको थियो र आज चाहिँ अन्तिम दिन यो विपद आइपऱ्यो भने कसरी बच्ने भन्ने कुरा चाहिँ यहाँ देखाउन गइरहेको छ। त्यही प्रयासमा छु, हेर्ने क्रममा छु। यो तिरुगा उच्च मावि गाईघाटको प्राङ्गणमा अहिले हामी विद्यार्थीहरू देखेर चाहिँ विद्यार्थीहरूलाई पनि कार्यक्रममा सहभागी गरेको छ र नेपाली सेना, नेपाल प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीको टोलीले चाहिँ यहाँ अहिले विपद व्यवस्थापन सम्बन्धी देखाउन गइरहेको छ। अभ्यास, विपद परि आउँदा कसरी सुरक्षित हुने भन्ने कुरा चाहिँ यहाँ देखाउन गइरहेको छ। त्यसकै अभ्यास अहिले हुँदैछ। हामी यहाँ जिल्ला स्थित उदयपुर जिल्लाको प्रशासकहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीका यहाँ प्रशासकहरू, अधिकारीहरू हामी देख्छौँ। र यो अहिले आज उदयपुर जिल्लामा जिल्ला प्रशासन कार्यालय उदयपुर जो अध्यक्ष प्रमुख जिल्ला अधिकारी प्रशासक अध्यक्ष रहन्छ विपद व्यवस्थापन समितिको, यसकै अध्यक्षतामा बसेको यो बैठकले यो देखाउन गइरहेको छ कि विपद व्यवस्थापन समितिको भइपरि आउँदाखेरि समेट्न सक्ने खालको। हामी यहाँ देख्न सक्छौँ उदयपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादव, त्यस्तै सहायक प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेल, त्यस्तै सशस्त्र प्रहरीको प्रहरी उपरीक्षक, जिल्ला प्रहरी कार्यालय उदयपुर प्रमुख तथा सशस्त्र प्रहरीका प्रमुख पनि हुनुहुन्छ। हामी यहाँ देख्छौँ। जिल्लासँग यो विपद व्यवस्थापन समितिसँग सरोकार राख्ने विभिन्न गैर सरकारी संस्थाहरूको पनि प्रतिनिधि हामी देख्न सक्छौँ कि जिल्लामा यो विपद व्यवस्थापन सम्बन्धी कार्यमा सहकार्य गरेर अगाडि बढ्छ।
दिदी जय नेपाल दिदी, बधाई छ दिदी।
फायर फाइटिङको संयुक्त डेमोन्स्ट्रेसन इलाकामा हार्दिक स्वागत गर्दछु।
छेउमा यहाँ बार्ने यन्त्र पनि छ, तिरुगा नगरपालिका बार्ने यन्त्र, त्यस्तै प्रहरी।
सोही रणसागर विभाग लगायत जिल्ला प्रहरी कार्यालय उदयपुर नम्बर 5 सशस्त्र प्रहरी गण विगत लामो समयदेखि उदयपुर जिल्लामा तैनात रहँदा विभिन्न सरकारवाला निकायहरूसँगको सहकार्यमा विपद व्यवस्थापन तथा उद्धार कार्यमा खटी स्थानीय जनता तथा जिल्लावासीहरूमा आइपर्ने डेमो सञ्चालन गर्ने अनुमति चाहन्छु।
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा माध्यमिक विद्यालयको प्राङ्गण यहाँ हामी देख्छौँ।
यस डेमोन्स्ट्रेसनको सुरुवात हुने 50 रातो झन्डा आधा बायाँ पनि क्रियाकलापहरू डेमोन्स्ट्रेसनसँग सम्बन्धित नहुने बेहोरा जानकारी गराउँदछु।
अहिले चाहिँ विपद व्यवस्थापन सम्बन्धीको यो पूर्व तयारी चाहिँ अहिले सुरु हुन लागिरहेको छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको रहेको तिरुगा माध्यमिक विद्यालयको प्राङ्गणमा।
कस्तो कान बहिरो हो कि क्या, अलिकति यता सर अरे।
यो चाहिँ आज रियल घटना नभइकन विपद परि आउँदा चाहिँ जिल्ला उदयपुरमा कसरी बस्ने भन्ने बारेमा चाहिँ देखाउन गइरहेको छ।
रेडियो, टेलिभिजन तथा विभिन्न सञ्चार माध्यमबाट भर्खरै 6.5 रेक्टर स्केलको भूकम्प आएको भन्ने जानकारी भइरहेकोमा उदयपुर जिल्ला त्रियुगा नगरपालिका 11 स्थित त्रियुगा माध्यमिक विद्यालयको परिसरसँग जोडिएको 3 तला घर क्षति भई उक्त घरको माथिल्लो तलामा केही व्यक्तिहरू फसेर आफ्नो उद्धारको लागि आवाज दिइरहेको हामी त्रियुगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मार्फत भइसकेको छ। साथै उक्त स्थानबाट समेत केही व्यक्तिहरूको जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी
अब यहाँ नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले चाहिँ यो उद्धार चाहिँ कसरी गर्ने भनेर देखाउन गइरहेको छ।
तालिममा सिकेका विविध कला प्रस्तुत गरिसकेको ज्ञानलाई साहसिक एवं कुशलतापूर्वक प्रदर्शन गर्न गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु।
नेपाली सेनाको यो गाडीभित्र पसेछ, त्यस्तै सशस्त्र प्रहरी पसेछ उद्धार गर्ने।
भूकम्पले एउटा 3 तले घरको छत ध्वस्त भई उक्त छतमा भिक्टिमहरू रहेको भन्ने खबर प्राप्त हुनसाथ सुरक्षाकर्मीहरू सुरक्षाकर्मीहरूका उद्धार टोलीहरू आवश्यक सामग्रीसहित
यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालयको प्राङ्गण हो र यहाँ अहिले यो भूकम्प आउँदा कसरी बस्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छ।
अन्तिम कामलाई सहजतामा परिणत गर्ने कुरा यहाँहरू सबैहरूलाई जानकारी गराउँदछु।
अब यहाँ देखाउने वाला छ। यो भूकम्प गएको सङ्केत रूपमा यो घरलाई लिएको छ, तर यो रियल घटना चाहिँ होइन। अब कसरी गर्ने भन्ने कुरा यहाँ देखाउँछ।
जानकारी अनुसार भूकम्प पूर्वकापी गरिएपछि हामी चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो राष्ट्र अनि राष्ट्रियता प्रमाण चाहिएको हुन्छ, चाहे राष्ट्रियताको कुरा होस् अथवा आफ्नो सुरक्षा वा विपद उद्धारको सवाल होस्।
यो सशस्त्र प्रहरीले चाहिँ यो भूकम्पमा परेको घरमा परेको व्यक्तिहरूलाई चाहिँ कसरी उद्धार गर्ने भन्ने कुरा यहाँ देखाउन गइरहेछ। यो रियल घटना नभइकन विपद परि आउँदा जिल्लामा कसरी उद्धार गर्ने भन्ने कुरा सुरक्षाकर्मीहरूले यो चाहिँ यहाँ डोरी फालिएको छ माथिबाट, यो कसरी जान्छ भन्ने कुरा देखाउँछ। सशस्त्र प्रहरीहरू चाहिँ सम्पूर्ण डोरी फ्याँक्नु जान्छ।
घरमा फँसेका भिक्टिमहरूलाई गोली बाँधी पहिला उद्धारतर्फ थालिएको छ। उक्त भवनको क्षति र भवनको अवस्थाको मूल्याङ्कन गर्दै फँसेका व्यक्तिहरूलाई माइकद्वारा नाकतिर सूचना दिइसके अमलमा ल्याउने गरिरहेका छन्।
अब यो भूकम्प परेको घरलाई चाहिँ मा चाहिँ परेका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने र यहाँ सशस्त्र प्रहरी तालिम प्राप्त सशस्त्र प्रहरीहरू चाहिँ जाँदैछ।
उक्त जोखिमको साथ क्लाइम्बिङ
अझै कराउनु र
हाम्रो मान्छे निकालिदिनुहोस्,
यो चाहिँ नाटकीय रूपमा हो।
छिटो गरिदिनु पर्यो।
यो चाहिँ प्रहरी नायब निरीक्षक
घर लड्ला जस्तो भइरहेछ,
छिटो गरिदिनु पर्यो।
भरिसक्यो, भूकम्प आएको आइछ, फेरि धक्का महसुस भइरहेछ, छिटो निकालिदिनु पर्यो हाम्रो मान्छे।
गर्दै
ल सशस्त्र प्रहरी चढ्दैछ यो भूकम्प गएको घरमाथि।
कार्य गरिरहेका छन्।
सशस्त्र प्रहरी चढ्दैछ,
विपद एउटा पूर्ण सूचना नआई अकस्मात आइपर्ने असामान्य तथा असहज परिस्थिति हो। विपद तथा प्रकोपबाट क्षणभरमै अतुलनीय र अकल्पनीय ज्यान धनको क्षति हुन सक्ने कुरालाई नकार्न सकिँदैन।
यसरी घरमा चढ्छन् विपद पर्दाखेरि सशस्त्र प्रहरीहरू
हाम्रो देश भूकम्पीय जोखिमको दृष्टिकोणले 11औं स्थानमा रहेको कुरा सर्वविदितै छ र विभिन्न समयमा गएको विनाशकारी भूकम्पबाट राज्यले ठुलो धनजनको क्षति बेहोर्नु परेको छ।
यसरी चढ्छ।
यसै सन्दर्भमा भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि विगतका वर्षहरूमा झैँ यस वर्ष पनि पौष 7 गते भूकम्प सम्बन्धी जनचेतनामूलक सिमुलेसन एक्सर्साइज सञ्चालन गर्ने
अब यो भूकम्प गएको जाँदाखेरि भत्किएको घरको यो नाटकीय स्वरूपमा गरिरहेको छ।
गरिन्छ। यो क्याम्प deploy for disaster Land Nirakarli disaster.
कसरी त्यो भत्किएको घरभित्र पसेको मानिसलाई चाहिँ उद्धार गर्छ भन्ने सशस्त्र प्रहरी यसरी देखाउँदैछ।
यसै दृष्टिकोणलाई मध्यनजर गर्दै हाम्रो जीवन जनजीवनलाई आइपर्ने विपदका घटनाक्रमहरूको परिकल्पना गरी त्यसैलाई सार्थक रूप दिन आजको यस डेमोन्स्ट्रेसन सञ्चालनमा ल्याइएको बेहोरा जानकारी गराउँदछु।
सशस्त्र प्रहरी चाहिँ माथि प्रवेश गरिसकेको छ। अब कसरी उद्धार गर्छ भन्ने कुरा हामी यहाँ देखाउँछौँ।
अहिले रेस्क्यु टोली तलातर्फ
दर्शकवृन्द, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा माध्यमिक विद्यालयको प्राङ्गण हो र आज यहाँ जिल्ला विपद व्यवस्थापन समिति उदयपुरले चाहिँ आयोजना गरेको यो भूकम्पमा परेको व्यक्तिहरूलाई कसरी उद्धार गर्छ भन्ने देखाउन चाहिँ सशस्त्र प्रहरीले उद्धारको लागि भूकम्प गएको घरमा प्रवेश गरिरहेको छ र त्यहाँभित्र फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने प्रयास गरिरहेको छ।
रेस्क्यु कमान्डरले घटनास्थितिको परिस्थिति बुझिसके पश्चात यस घटनास्थलमा एकजना घाइते बिरामी बसेको जानकारी गराउन चाहन्छु। साथै उक्त घाइतेलाई उद्धारका लागि थप क्लाइम्बिङ बेस
सशस्त्र प्रहरीहरू भूकम्प गएको घरभित्र पसिसकेको छ र अब त्यहाँभित्र फँसेका व्यक्तिहरूलाई निकाल्ने प्रयासरतमा छन्। यस कार्यमा चाहिँ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी खटिएका छन्। अब यहाँ भूकम्पमा फँसेका व्यक्तिहरू चाहिँ माथिबाट झार्छन्। अब त्यहाँ विपदमा परेको व्यक्तिहरू चाहिँ यसरी डोरीबाट झार्ने जस्तो हामीले सङ्केत पाएका छौँ।
उद्धारकर्मीहरूले सेफ्टी फर्स्टलाई अङ्गीकार गर्दै उद्धारकर्मीहरूले आफ्नो इक्विपमेन्ट यसको निर्माण गर्दै गरेको जानकारी गराउन चाहन्छु।
गएका व्यक्तिहरूलाई यसरी उद्धार गरिन्छ, यहाँ हामी देख्दैछौँ।
हिँड पहरा गहिरो खोजमा फँसेको व्यक्तिहरूलाई उद्धार गर्न र हवाई दुर्घटना भएको अवस्थामा पीडितको उद्धार गर्न, डेड बडी रिकभर गर्न तथा घाइतेहरूलाई समेत यो ट्विन रोप पिच, यस ट्विन रोप पिच घाइतेलाई सुरक्षितका साथ स्ट्रेचरमा।
यो भूकम्पमा परेको व्यक्तिहरूलाई उद्धार गर्न कसरी सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना लाग्छ भन्ने कुरा यहाँ देखाउन गइरहेको छ। आज पुस 7 गते बुधबार, अहिले बिहानको 9, 9:30 बजेको छ र अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र जिल्ला विपद व्यवस्थापन समिति उदयपुरले आयोजना गरेको 2 दिने कार्यशाला गोष्ठीमा आज अन्तिम दिन अभ्यास गरिरहेको छ कि विपदमा परेका व्यक्तिहरूलाई नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले कसरी उद्धार गर्छ भन्ने कुरा यहाँ देखाउन गइरहेको छ। यो रियल घटना होइन कि यो एउटा उदाहरण स्वरूप चाहिँ गर्न खोजेको। यो भूकम्पमा परेको 3 तला घरभित्र परेका विपदमा परेका मानिसहरूलाई कसरी सशस्त्र प्रहरीले यो झार्छ हामी यहाँ देखाउन गइरहेको छौँ। भूकम्पमा परेको व्यक्ति त्यहाँ घाइते अवस्थामा छ र अहिले त्यो स्टेसनमा लाने झारिँदैछ र उनी रियल के हो र यहाँ एम्बुलेन्स पनि आइपुगेको छ, त्यो सशस्त्र प्रहरीको एम्बुलेन्स। यी घाइते, यी रियल घाइते चाहिँ होइनन्, तर यहाँ नाटकीय स्वरूपले घाइते बनिएको छ र यी व्यक्ति दण्ड भूकम्पमा पऱ्यो भने कसरी यहाँ उद्धार गरिन्छ त, यहाँ सशस्त्र प्रहरीले देखाउँदैछ।
जिल्ला स्वास्थ्य अस्पतालबाट मेडिकल टिम एम्बुलेन्ससहित स्ट्यान्डबाई अवस्थामा बसिरहेको छ। उक्त घाइते अर्धचेतना भई ढाडमा गम्भीर चोट हुन सक्ने सम्भावना भएकोले स्ट्रेचरबाट सुरक्षित स्थानमा सुरक्षाकर्मीहरूले पीडितलाई डोरीको सहायताले उद्धार गरेको दृश्य हामी देख्न सक्छौँ।
यहाँ सशस्त्र पुलिस यो घाइतेलाई यसरी झारिन्छ स्ट्रेचरमा। यहाँ नेपाली सेनाको एम्बुलेन्स टोली आइपुगेको छ र यिनलाई चाहिँ
मेडिकल फर्स्ट रेस्पोन्डर टिम पीडितको उपचारमा परिचालन भइसकेको छ।
यहाँ उद्धार गरिन्छ। एम्बुलेन्समा लाएर
मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडले घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई चाहिँ प्राथमिक उपचारको आधारमा अस्पतालसम्म पुर्याउने कार्य गर्नेछ भने अहिले मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडले घाइतेको इनिसियल एसेसमेन्ट तथा फिजिकल एक्जामिनेसन गरी DOTS मेथडद्वारा घाइतेको परीक्षण गर्नेछ।
त्यो चढेका उद्धार गर्न चढेको प्रहरीहरू चाहिँ अब झर्ने छ।
नदिन सुटलाई डाइनामिक पुसअप, डाइनामिक उक्त
एम्बुलेन्समा हालेर ती घाइतेलाई चाहिँ लगिएको छ।